हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी विशेष गरी 2081 सालमा आएको प्रश्न सल्भ गर्न जाँदैछौँ र हामीले आज चाहिँ सबैभन्दा सरल तरिकाले कसरी यसको सल्भ गर्न सकिन्छ त्यो बारेमा छलफल गर्नेछौँ। र साथै तपाईले योभन्दा अगाडि हाम्रो युट्युब च्यानलमा अपलोड भइसकेका भिडियोहरू हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला, जहाँ चाहिँ हामीले पार प्रिमियम र डिस्काउन्टसँग सम्बन्धित भिडियोहरू अपलोड गरिसकेका छौँ। हामीले आज चाहिँ 2081 सालमा आएको प्रश्न सल्भ गर्छौँ र अब त्यसो भए तपाईहरू रेडी हुनुहोस् कपी र कलम बोकेर। अब हामी जाउँ प्रश्नमा। प्रश्नमा के छ भन्दा a company issued 5000 share of rupees 100 each 10% discount. ए कम्पनीले चाहिँ 5000वटा सेयर इस्यु गरेको रहेछ है, 5000वटा, जसमा चाहिँ एउटाको मूल्य पार भ्यालु चाहिँ कति रहेछ भन्दा 100 रुपियाँ रहेछ र यसलाई चाहिँ इस्यु गर्दा 10% डिस्काउन्टमा इस्यु गरिरहेको रहेछ। र यो पैसा उसले कसरी कलेक्सन गरिरहेछ भन्दा इन्स्टलमेन्ट बेसिसमा कलेक्सन गरिरहेछ र यो इन्स्टलमेन्ट चाहिँ तिनवटा इन्स्टलमेन्टमा यसले कलेक्सन गरिरहेछ। सबभन्दा पहिला एप्लिकेसन, एलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल गरेर। त्यहाँपछि application were receive for 7000 share. Total application चाहिँ कति प्राप्त भएछ भन्दा 7000। इस्यु सेयर हाम्रो 5000 छ, एप्लिकेसन रिसिभ 7000 छ, भनेपछि यसलाई भनियो ओभर सब्सक्रिप्सन केस हैन। त्यहाँपछि allotment was made as follows भन्यो। हामीले चाहिँ यो 5000वटा सेयर जुन दिनु छ त्यसलाई चाहिँ यो 7000वटा एप्लिकेसन रिसिभ भएको भएर कसरी एलोटेड गरियो भन्ने कुरा क्वेसनले दिएको छ। जस्तै 2000 एप्लिकान्ट्स 2000 सेयर, सुरुको 2000वटा सेयर जसले एप्लिकेसन दिए तिनीहरूलाई 2000वटा पुरा सेयर दियो। सेकेन्डमा 4000 एप्लिकान्ट्स 3000 सेयर, त्यसपछिको जुन 4000 एप्लिकेसन भरे तिनीहरूलाई चाहिँ 3000 मात्र सेयर दियो भने लास्टको 1000 एप्लिकान्ट्सलाई चाहिँ एउटा पनि सेयर दिएन, अर्थात् उनीहरूलाई चाहिँ निल दियो हैन, अथवा उसलाई एउटा पनि सेयर दिएन। त्यहाँपछि क्वेसनमा के छ भन्दाखेरि अब त्यसपछि के भन्छ, it was resolved that the excess amount paid on application is to be adjusted against amount due on allotment. जुन चाहिँ हाम्रो एप्लिकेसनमा बचेको एक्सेस मनी छ त्यसलाई चाहिँ हामी एलटमेन्टमा एडजस्ट गर्छौँ। र त्यहाँपछि के भन्छ भने all money were duly received, सबै पैसा ड्युली रिसिभ भयो except a share holder holding 300 share, एउटा सेयर बाहेक है, एउटा सेयर होल्डर बाहेक जसले चाहिँ 300वटा सेयर लिएको रहेछ, fail to pay call money, उसले चाहिँ कलको पैसा दिएन। कल भन्नाले यहाँ फर्स्ट एन्ड फाइनल कललाई जसको पछाडि कल लागेको छ त्यो भनेको उसले चाहिँ फर्स्ट एन्ड फाइनल कलको 20 रुपियाँ चाहिँ दिएन भन्यो भने हामीलाई क्वेसनले यति इन्फर्मेसनहरू दिएको छ। यसको बेसमा चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा रिक्वायर्डमा हामीलाई जर्नल एन्ट्रिज बनाऊ for application, allotment and first and final call हैन। हामीले एप्लिकेसन, एलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउने भन्यो। ओके, प्रश्न त यति भयो। अब तपाईहरुले कपी कलम लिएर रेडी हुनुहोस् र आफ्नो कन्सन्ट्रेसन भिडियोमा दिनुहोस्। अब हामी यसको सोलुसनमा जान्छौँ। सोलुसन गर्नभन्दा पहिला सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दा गिभन इन्फर्मेसनहरू लेख्नु पर्यो। गिभन के छ भन्दा सबभन्दा पहिला त number of issued share, number of issued share कति भन्दा 5000 सेयर चाहिँ हाम्रो इस्युड भयो, ठिक छ, 5000 सेयर हाम्रो इस्युड भयो। र त्यसको आधारमा चाहिँ हामीले यो 5000 सेयर इस्यु गर्दाखेरि यसको पार भ्यालु चाहिँ कति रहेछ भन्दा रुपिज 100 रहेछ हैन। र यसलाई 8-10% डिस्काउन्टमा इस्यु गरेको छौँ हैन। अब डिस्काउन्ट अमाउन्ट चाहिँ कति छ भन्दा डिस्काउन्ट भनेको 10% हो अफ जहिले पनि कति अमाउन्ट चाहिन्छ हामीलाई, डिस्काउन्टको अमाउन्ट कति हो भन्दा रुपिज पार भ्यालुको है। डिस्काउन्ट पर्सेन्ट, प्रिमियम पर्सेन्ट जे दिन्छ त्यो जहिले पनि के को हुन्छ भन्दा पार भ्यालुको हुन्छ, जुन चाहिँ कति भयो भन्दा डिस्काउन्ट अमाउन्ट भनेको रुपिज 10 भयो। त्यसपछि हामीले एप्लिकेसनमा रिसिभ गर्ने भनेको कति रहेछ भन्दा अन एप्लिकेसनमा हामीले प्राप्त गर्ने भनेको रुपिज 30 हो, हो कि होइन? हामीलाई एप्लिकेसनको रेट कति दिएछ 30, एलटमेन्टको रेट कति दिएछ, एलटमेन्टको रेट दिएछ 40 भने फर्स्ट एन्ड फाइनल कलको रेट कति दिएछ भन्दा फर्स्ट एन्ड फाइनल कलको रेट दिएछ रुपिज 20। यो टोटललाई जोड्ने हो भने 30 plus 40 equal to 70, 70 plus 20 equal to हाम्रो 90 हुन्छ हैन। जहाँ चाहिँ के बुझ्नु पर्यो भन्दा 10 रुपिज जुन डिस्काउन्ट थियो नि त्यो घटिसकेछ हैन। त्यो कहाँमा घट्यो भन्दा क्वेसनले डिस्काउन्ट र प्रिमियमको एडजस्टमेन्ट कहाँ हो भनेर भनेन भने त्यो जहिले पनि एलटमेन्टमा हुन्छ। भनेपछि यो एलटमेन्टमा पहिला सेयरको भ्यालु चाहिँ 50 थियो, त्यसमा 10 रुपियाँ डिस्काउन्ट घटिसकेपछि बाँकी रहेको अमाउन्ट हाम्रो जुन 40 छ त्यो एलटमेन्टको रेट भनेर देखिएको। यति गरिसकेपछि अब हामीलाई यो फर्स्ट स्टेपको गिभन इन्फर्मेसन भयो। त्यहाँपछि हामीलाई के भन्यो भन्दा नम्बर अफ एप्लिकेसन रिसिभको कुरा दियो, नम्बर अफ एप्लिकेसन रिसिभ है, नम्बर अफ एप्लिकेसन रिसिभ। यो नम्बर अफ एप्लिकेसन रिसिभ कति छ भन्दा यो छ 7000 सेयर। कति छ? 7000 सेयर छ। Okay, number of application receive 7000 छ र त्यसलाई हामीले कसरी एलटमेन्ट गरियो त भन्ने कुरा हामीलाई क्वेसनले दिएको छ। त्यसको बेसमा चाहिँ हामी अब यहाँ थोरै वर्किङ नोट गर्छौँ है, वर्किङ नोट गर्छौँ। के को लागि भन्दाखेरि यो 5000 जुन हामीले सेयर इस्यु गरिएको थियो त्यसको एप्लिकेसन 7000 आयो है। त्यो 7000लाई हामीले कसरी एलटमेन्टमा चाहिँ हामीले एलटेड गरियो, अर्थात् कसरी हामीले त्यसलाई चाहिँ डिस्ट्रिब्युट गरियो भन्ने कुरा हामीलाई क्वेसनले दिएको छ। त्यसको बेसमा हामीले दुईटा कुरा लेख्नु पर्यो। पहिलो कुरा चाहिँ एप्लिकेसन रिसिभ कति, एप्लिकेसन रिसिभ एकातिर लेखौँ भने अर्कोतिर हामी सँगै लेखौँ एलटेड। यति गरिसकेपछि सबभन्दा पहिला ग्रुप ए लाई क्वेसनले के भन्छ हेरौँ त, 2000 एप्लिकान्ट्स 2000 सेयर। सुरुमा के भन्यो, यो 2000 जसले एप्लिकेसन भर्यो नि सुरुको, उनीहरूलाई एलटेड पनि 2000 नै गरियो है। र सेकेन्डमा के भन्छ भन्दाखेरि 4000 एप्लिकान्ट्स 3000, सेकेन्डमा के भन्यो 4000लाई 3000 दियो हैन। भने थर्डमा के भन्छ भन्दा लास्ट 1000लाई चाहिँ हामीले निल अर्थात् एउटा पनि सेयर दिन सकिएन। जहिले पनि हामीले के बुझ्नु पर्यो भन्दा यो एप्लिकेसन रिसिभ भनेको नम्बर अफ एप्लिकेसन रिसिभसँग बराबर हुन्छ है। कति भयो त भन्दा नम्बर अफ एप्लिकेसन रिसिभ हाम्रो कति छ, नम्बर अफ एप्लिकेसन रिसिभ हाम्रो छ 7000, जुन 7000 सँग बराबर भयो भने एलटेड सेयर हाम्रो कति हुन्छ भन्दा जति हामीले नम्बर अफ सेयर इस्यु गरेका थियौँ त्योसँग बराबर हुन्छ। एलटेड भनेको हामीले कसरी दियो त भन्ने कुरा हो। हामीले कति दिन सकिन्छ भन्दा जति इस्यु गर्यो त्यति मात्र दिन सकिन्छ। यति गरिसकेपछि अब हाम्रो नेक्स्ट काम भनेको के गर्ने भन्दाखेरि यसबाट एलटमेन्टमा ट्रान्सफर हुने अमाउन्ट कति हुन्छ भन्ने कुरा निकाल्नुपर्छ। हामीले एकदम सिम्पल तरिकाले के गर्ने भन्दा एप्लिकेसन रिसिप्टबाट एलटमेन्ट घटाइदिने। जस्तै यसको एप्लिकेसन रिसिप्ट 2000, एलटेड कति 2000, घटायो भने कति आउँछ 0। यसबाट यो घटायो 4000 माइनस 3000 गर्दा कति हुन्छ 1000। यो 1000बाट 0 घटाउँदा कति हुन्छ 1000। मल्टिपल बाई एप्लिकेसन रेट गर्ने, मल्टिपल बाई एप्लिकेसन रेट गरिदिने। अब एप्लिकेसन रेटको कुरा गर्ने हो भने कति छ 30 छ। 1000 into 30 equal to 30,000 र यो पनि 1000 into 30 equal to 30,000। Okay, यति गरिसकेपछि जुन चाहिँ यो केस छ नि 4000 मागेकोलाई 3000 दियो भने यस्तो केसलाई भनिन्छ प्रोराटा है। यो केसलाई के भनिन्छ प्रोराटा केस। यस्तोमा चाहिँ 4000 माइनस 3000 गरेको हो नि, भन्नुको मतलब यहाँ चाहिँ यसले केही सेयर पाएको छ, अर्थात् यसले एप्लिकेसनमा पैसा दियो र अब एलटमेन्टमा पनि पैसा दिनुपर्छ भनेपछि यसको पैसा चाहिँ हामी एलटमेन्टमा एडजस्ट गर्छौँ। केमा एडजस्ट गर्छौँ? एलटमेन्टमा। प्रोराटावाला केसमा चाहिँ हामीले जति पैसा आउँछ त्यसलाई के लेखिदिने? एलटमेन्ट लेखिदिने। भने निलवाला केसमा यसले एउटा पनि सेयर पाएन भनेपछि हामी यसको पैसा रिफन्ड गर्छौँ। त्यही भएर यसमा चाहिँ हामी के लेख्नु पर्यो? ब्याङ्क। यति गरिसकेपछि फर्दर हामीलाई इन्फर्मेसन छ, जस्तै के भन्छ भन्दा it was resolved that the excess amount paid on application is to be adjust against amount due on allotment. भनेको यो जुन बचेको पैसा हुन्छ यसमा चाहिँ 1000 को पैसा बच्यो, बचेकोलाई चाहिँ एलटमेन्टमा एडजस्ट गरिदियौँ भने all money were duly receive except a share holder holding 300 share है। सबै पैसा रिसिभ भयो एउटा सेयर होल्डरको बाहेक, जसले चाहिँ कतिवटा सेयर लिएर रहेछ? 300 सेयर लिएको रहेछ, जसले फर्स्ट एन्ड फाइनलको पैसा तिरेन। फर्स्ट एन्ड फाइनलको पैसा कति भन्दा 20, यसले यो तिरेन, इक्वल टु कति भन्दा 6000 यो तिरेन। यो 6000 भनेको के भयो भन्दा फेल टु पे है, कुनको भन्दा फर्स्ट एन्ड फाइनल कलको पैसा यसले तिरेन। यसरी कुनै सेयर होल्डरले पैसा तिरेन भने त्यो नतिरेको पैसालाई चाहिँ हामी के भनिन्छ भन्दा कल्स इन एरर भनिन्छ। यसलाई के भनिन्छ? कल्स इन एरर्स भनिन्छ हैन। यो कल्स इन एरर्स चाहिँ हामीले फर्स्ट एन्ड फाइनलको भएको भएर फर्स्ट एन्ड फाइनलमा देखाउनुपर्छ। यसलाई चाहिँ हामी फर्स्ट एन्ड फाइनल कलमा देखाउँछौँ। अब हामीले सबभन्दा पहिला जर्नल एन्ट्रीको फर्मेटमा चाहिँ यो कुराहरूलाई देखाउनु होला। मैले जर्नल एन्ट्रीको फर्मेट आज बनाइनँ, अघिल्ला भिडियोहरूमा मैले जर्नल एन्ट्रीको फर्मेट बनाएको छु। अब तपाईँले त्यो अघिल्लो भिडियोहरू पनि हेर्न नबिर्सिनु होला। सबभन्दा पहिला अन एप्लिकेसन के को जर्नल एन्ट्री बनाउने भन्दा एप्लिकेसनको तपाईँहरूले फर्मेटमै गर्नु होला। एप्लिकेसनको सबभन्दा पहिला हामी इन्ट्री बनाउँछौँ रिसिभ इन्ट्री। के इन्ट्री बनाइयो? Receive entry. Receive गर्दा हाम्रो टोटल एप्लिकेसन थ्रु कति पैसा आयो त्यसलाई हामी देखाउँछौँ ब्याङ्क एकाउन्ट डेबिट। कति पैसा आयो त भन्दा total number of application receive कति हो? 7000। Total number of application receive multiple by एप्लिकेसन रेट, हाम्रो एप्लिकेसन रेट कति 30, यसलाई मल्टिप्लाई गर्दा कति भयो 2,10,000, जुन चाहिँ हाम्रो ब्याङ्क भयो। यो पैसा चाहिँ केबाट आएको भन्दा सेयर एप्लिकेसनबाट आएको, त्यही भएर टु सेयर एप्लिकेसन एकाउन्ट भनेर 2,10,000। त्यहाँपछि यसको न्यारेसन लेख्नु होला। न्यारेसन के हुन्छ भन्दा being share application money receive. त्यहाँपछि हामी सेकेन्डमा जान्छौँ। रिसिभ इन्ट्री पछि यसको ट्रान्सफर इन्ट्री बनाउनु पर्यो। ट्रान्सफर इन्ट्रीमा चाहिँ एकदम विशेष ख्याल गर्नु होला। ट्रान्सफरमा हामी के गर्दैछौँ भन्दा सेयर एप्लिकेसनमा आएको जुन पैसा छ नि त्यो टोटल पैसा हाम्रो एप्लिकेसनमा आए पनि सबै पैसा क्यापिटलको चाहिँ होइन। किनकि किन यस्तो हुँदैन, सबै पैसा क्यापिटलको होइन भन्दा हाम्रो जतिवटा सेयर इस्यु गरेको त्योभन्दा बढी एप्लिकेसन आएको छ भनेपछि बढी जुन पैसा भयो त्यसलाई के गरियो भन्ने कुरा हामी ट्रान्सफरमा देखाउँछौँ। सबभन्दा पहिला सेयर एप्लिकेसनको पैसा ट्रान्सफर गर्दैछौँ, त्यही भएर सेयर एप्लिकेसन एकाउन्ट डेबिट कति भन्दा 2,10,000 हो एप्लिकेसनबाट आएको। यसबाट पहिला हामी सेयर क्यापिटलमा पैसा ट्रान्सफर गर्छौँ, सेयर क्यापिटल एकाउन्ट। क्यापिटलमा कति भन्दा number of issued share multiple by application rate, जुन चाहिँ कति भयो भन्दा 1,50,000 चाहिँ हाम्रो कहाँ गयो भन्दा सेयर क्यापिटलमा। टु अब हामीले जुन यहाँ एलटमेन्ट र ब्याङ्क लेखेका थियौँ नि, हो एलटमेन्ट लेखेकोलाई चाहिँ सेयर एलटमेन्ट भनेर लेख्ने, सेयर एलटमेन्ट एकाउन्ट है कति भन्दा 30,000, र ब्याङ्क लेखेकोलाई के गर्ने ब्याङ्क एकाउन्ट भनेर लेख्ने, कति भन्दा यो पनि 30,000। यति गरिसकेपछि डेबिट र क्रेडिटको चाहिँ हिसाब मिलाउनु होला। 150, 180, 210 भनेपछि यसको न्यारेसन लेख्नु, being share application money transfer. यति गरेपछि हाम्रो के भयो त भन्दा एप्लिकेसनको काम भ्याइयो। अब हामी जान्छौँ एलटमेन्टमा। अब हामी कुरा गर्छौँ एलटमेन्टको। स्क्रिनसट लिँदै गर्नु होला, ठाउँ अटाउँदैन, बोर्डमा सबै कुरा अटाउँदैन, मेटाउँदै गर्नुपर्छ, तपाईँले स्क्रिनसट लिन नबिर्सिनु होला। अब चाहिँ हामी जान्छौँ अन एलटमेन्टमा। अब अन एलटमेन्टको कुरा गर्ने हो भने एलटमेन्टमा सबभन्दा पहिला हामी कुरा गर्नु पर्यो ड्युको, ड्यु इन्ट्री। ड्युमा चाहिँ विशेष ख्याल गर्नु पर्यो, जेको ड्यु गरिरहेछौँ त्यो एकाउन्ट डेबिट गर्ने, प्रिमियम र डिस्काउन्ट छन् भने एलटमेन्टको ड्युमा देखाउने, डिस्काउन्ट छ भने डेबिटमा देखाउने भने प्रिमियम छ भने क्रेडिटमा देखाउने। भनेपछि एलटमेन्टको ड्युमा जेको ड्यु हो त्यो account debit, share allotment account debit हुने भयो। कति भन्दा अब यहाँबाट हामी नम्बर अफ इस्युड सेयरको मात्र कुरा गर्छौँ। Number of issued share हाम्रो 5,000 हो भने एलटमेन्टको रेट कति हो त भन्दा हामीले यहाँ गिभनमा एलटमेन्टको रेट लेखेका छौँ 40, अर्थात् हाम्रो एलटमेन्टको रेट हो 40। 5,000 इन्टु 40 इक्वल टु यो हुन्छ 2 लाख। त्यहाँपछि हाम्रो डिस्काउन्ट पनि छ, ए discount on issue account, discount on issue account है डेबिट हुन्छ। डिस्काउन्ट छ भने जहिले डेबिटमा राख्ने, प्रिमियम छ भने क्रेडिटमा राख्ने। डिस्काउन्टको एमाउन्टको कुरा गर्ने हो भने हामीले यहाँ डिस्काउन्टको एमाउन्ट कति भनेका थियौँ, 10 रुपियाँ हो हैन। भनेपछि यो 5,000 multiple by 10 equal to 50,000 हाम्रो के भयो त डिस्काउन्ट भयो। टु के को कुरा गर्दैछौँ भन्दा सेयर क्यापिटल, क्रेडिटमा के हुने भयो क्यापिटल कति भन्दा 5,000 इन्टु सेयरको भ्यालु 50 रुपियाँ रहेछ, 40 रुपियाँ प्लस 10 रुपियाँ इक्वल टु 50। हामीले यहाँ पनि भनेको थियौँ सेयरको भ्यालु 50 रहेछ, यसमा 10 रुपियाँ डिस्काउन्ट दिएर 40 बनाइयो एलटमेन्टको रेट। भनेपछि हामीले यो एमाउन्ट कति हुने भयो त 2,50,000 देखाउनु पर्यो। अब यसको न्यारेसन लेख्नु पर्यो। न्यारेसन के हुने भयो भन्दा बिङ सेयर हाम्रो एलटमेन्टको पैसा हो, एलटमेन्ट मनी ड्यु गरियो हैन। ड्यु गरिसकेपछि नेक्स्ट काम हाम्रो रिसिभ इन्ट्री बनाइन्छ। अब रिसिभमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पैसा रिसिभ गर्ने ब्याङ्कमा हो, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट है। ब्याङ्क एकाउन्ट डेबिट कति त भन्दाखेरि टोटल हामीले प्राप्त गर्नुपर्ने पैसा कति हो भन्दा सेयर एलटमेन्टले जति भन्छ त्यति पैसा हो। टोटल हामीले प्राप्त गर्नुपर्ने 2 लाख माइनस मध्ये अब हामीले के बुझ्नु पर्यो भने जुन एप्लिकेसनमा हामीले सेयर एलटमेन्ट भनेर 30,000 देखाएको थियौँ नि, हो त्यो 30,000 भनेको के हो भन्दा एप्लिकेसनमै एलटमेन्टको लागि अलरेडी प्राप्त भएको पैसा 30,000 हो, अर्थात् त्यो पहिल्यै प्राप्त भयो। किन भन्दा एप्लिकेसनको एक्सेस मनी हो, एप्लिकेसनबाट बचेको त्यो पैसा त अब प्राप्त हुँदैन, त्यही भएर घटाइदिनु पर्यो है। भनेपछि ब्याङ्क एकाउन्ट डेबिटमा कति देखाउनु पर्यो 1,70,000 टु के को पैसा हो भन्दा सेयर एलटमेन्टको, त्यही भएर to share allotment account 1,70,000 यति देखाइदिएपछि हाम्रो यसको समाप्त भयो। यसमा न्यारेसन लेख्न बिर्सिनु भएन। बिङ सेयर एलटमेन्ट मनी, यहाँ के भयो भने एलटमेन्ट मनी चाहिँ के भयो, रिसिभ भयो, त्यही भएर रिसिभ लेखिदिने। त्यसपछि अब हाम्रो लास्टवाला जर्नल इन्ट्री बनाउनु पर्यो, जुन चाहिँ के हो भन्दा on first and final call. Okay, first and फाइनलमा नि सुरुमा हामीले के गर्नु पर्यो भन्दा सबभन्दा पहिला हामीले ड्यू इन्ट्री बनाउनु पर्यो। ड्यूमा चाहिँ जे को ड्यू त्यो account debit, share first and final call account चाहिँ डेबिट हुने भयो। कति भन्दा हाम्रो total number of issued share multiple by first and final call rate, जुन चाहिँ कति हुन्छ भन्दाखेरि 5000 मल्टिपल बाई 20 इक्वल टु कति हुने भयो, 1 lakh to share capital, to share capital account कति भयो, 1 लाख। यसको न्यारेसन लेखिदिनु पर्यो, being share first and final call money due. अब यसको रिसिभ इन्ट्री मैले यतापट्टि लेखेँ, रिसिभ इन्ट्री। अब रिसिभ बनाउँदा रिसिभ बनाउने बेलामा के हुन्छ भन्दाखेरि टोटल हामीले जति रिसिभ गर्ने हो त्यसलाई लेख्नु पर्यो bank account debit, bank account debit. Total receive गर्नुपर्ने 1 लाख मध्ये यहाँ क्वेसनले भनेको थियो, अघि लेखेको पनि थियौँ, 300 सेयर जुन चाहिँ 300 वटा सेयर छ यसले चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन, कति भन्दा 6000। उसले नतिरेपछि हामीसँग आउँछ त, आउने कुरै भएन हैन, भनेपछि त्यो आएन 6000, त्यो 6000 लाई घटाइदिनु पर्यो। यसको मतलब कति पैसा आयो त भन्दा 94,000 चाहिँ आयो है। 94,000 हाम्रो के भयो त, रिसिभ भयो। यो 94,000 रिसिभ भयो। यो 6000 किन रिसिभ भएन भन्दा यो भयो कल्स इन एरर्स, जुन पैसा प्राप्त हुँदैन त्यो प्राप्त नभएको पैसालाई के भनियो, कल्स इन एरर भनियो, त्यसलाई डेबिटमा राख्नु पर्यो। कति भन्दा 6000 है। टु के को पैसा हो भन्दा सेयर फर्स्ट एन्ड फाइनल कलको कति भन्दा 1 लाख, यो चाहिँ क्रेडिटमा आउने भयो। अब यसको न्यारेसन लेख्नु पर्यो। न्यारेसन के लेख्ने भन्दा being share first and final call money receive भयो, रिसिभ लेख्नु पर्यो। आजको भिडियोमा चाहिँ हामीले 2081 सालमा आएको प्रश्नको सोल्युसन गरियो। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला। आजको लागि यति नै, हस्त, thank you.